नमस्ते सबैजनालाई। आज म चाहिँ सानो मिनी भ्लग लिएर आएको छु, मेरो फर्स्ट मिनी भ्लग। म चाहिँ आज बाबुलाई लुगा लगाइदिएर म आफू पनि लगाएर, हेर न हामी आमा छोराको आउटफिट, आजको आउटफिट यो हो। गर्मी छ साह्रै, टोपी लगाएर बाबुलाई गद्दीमा हालिदिएर त रुँदैछ। एकछिन रुन्छ, त्यहाँपछि त हिँडाल्न लाग्यो भने त फेरि कस्तो मजाले बस्छ क्या। अनि मजाले बस्दैछ, यसो हेर्न खोजेको देखिएन राम्रोसँग, जाली बत भएर। हेर्नु न यो फुल कति राम्रो देखिएर खिच्न मन लागेर खिचेको। अनि यो चाहिँ म अनि पुसो म बाबु चाहिँ तल फुपूको घर जानु लागेको।
हाम्रो गेस्टहरूलाई कुरेको।
किन जानु लागेको भन्ने सुन्नु है।
सबै वेटिङमा। Sophie, are you excited to meet your sister? Huh? Excited? Excited?
Finally they are here. अनि अलि इमोसनल मोमेन्ट हुँदैछ यहाँ चाहिँ, किनभने छोरीहरू आमालाई, बजैलाई, ठुला आमालाई अनि हामीहरू सबै हाम्रो आफ्नो आफ्नो मान्छेहरूलाई भेट्न अमेरिकाबाट आउनुभएको छ। दुई बहिनी, उहाँ चाहिँ ऊ चाहिँ सानो छोरी, मेरो नन्द सानो छोरी, उहाँ आमा बजै, ऊ चाहिँ सानो छोरी भूमि। बजैलाई हेर न, बुझाएर बजैलाई कति वर्षपछि भेटेर इमोसनल हुँदैछन्, धोक गर्दैछन्। ऊ चाहिँ जेठी छोरी सोनी, मेरो साथी पनि हो ऊ चाहिँ। अनि अलि इमोसनल भएको छन् है सबैजना। उहाँ चाहिँ पुसो त अस्ति एक वर्ष अगाडि आउनुभएको थियो, त्यति बेला भेटेको। सोनी भूमिलाई चाहिँ आफ्टर लङ टाइम पछि भेट्यो, धेरै खुसी लाग्यो।
राम्रोसँग आयो। ओहो, मेरो साथी।
अनि सोनीले चाहिँ कति राम्रो फिगर बनाएको भनेको क्या मैले। अनि बाबुलाई फर्स्ट टाइम आन्टी यसको फुपूसँग खेल्दै बसेछ ज्ञानी भएर। अनि हामीले चाहिँ केक बक्सबाट अघि बिहान केक लिएर welcome गर्नको लागि सानो केक रेडी पारेको थियौँ। केक बक्सको केक मिठो हुन्छ क्या, त्यही भएर हामी सधैँ त्यहाँबाट ल्याउँछौँ। अनि यो नि मिठो छ होला। अहो घन्टराङ हेर्नुभयो, हेर्नु त, finally together Family reunion रे।
ए कस्तो राम्रो, finally together family reunion. I love this.
हो नि, कति लामो समयपछि फ्यामिली रियुनियन हुँदै हुनुहुन्छ। I'm so happy for you फुपू।
ल welcome है, welcome home.
Finally together family reunion. ल। खासमा चाहिँ अघि हामीले उनीहरू आउने बित्तिकै यसो स्वागतको लागि केक अगाडि लानु पर्ला भन्ने थियौँ, तर त्यो बेला भेट हुँदाको माहौल छुट्टै खुसीले अनि इमोसनल प्लस इमोसनल मोमेन्ट भएको कारणले बिर्सेछौँ केक उगार्नलाई चाहिँ, ढोकामा लानलाई। खास प्लान चाहिँ अगाडि यसो अगाडि लगेर अनि welcome home भन्न मन लागेको थियो, तर हामी त्यही त मिक्स इमोसनलले गर्दा चाहिँ बिर्सेर अनि भित्र गइसकेपछि केक काट्न सुरु गरेर अनि केक पनि खाँदैछौँ सबैले। हामीले खुवाइदिन पर्ने उनीहरूलाई, तर झन् उल्टो भएको छ, उनीहरूले हामीलाई खुवाउँदैछन्, हामीले चाहिँ खुवाउन पर्ने, तर उल्टो भएको छ, उनीहरूले हामीलाई खुवाउँदैछन्। अनि बाबुले त अहिले खाने बेला भएको छैन, पछि भात खाएर खुवाउने भन्दै माइली फुलले समाउँदैछन्। सोफियाको चाहिँ बेस्ट केक हो क्या यो, त्यही भएर उसले चाहिँ बिस्कुट।
सोफियाको चाहिँ बेस्ट केक हो, त्यही भएर उसले बिस्कुट पनि उसलाई चटी चटी खाँदैछन्।
अनि त्यहाँपछि फुपूले बनाएको यो कति मिठो थियो बङ्गुरको मासु अनि कुखुराको झोल भात खाएर हामी चाहिँ गोटा खेल्ने, ए गोटा गोटा भनिन्थ्यो पाँचवटा खेल्नेलाई। अनि यो अलि धेरै खेल्नेलाई के भनिन्थ्यो, अब मैले नाम बिर्सेँ, हजुरहरूलाई आउँछ भने भन्नुहोस्। त्यसरी खाना खाइसके, मिठो मिठो खाना खाइसकेपछि हामी चाहिँ यो गोटा खेल्न सुरु गऱ्यौँ। एकदम रमाइलो भयो। अनि छोरीहरूसँग फुपू गोटा खेल्दैछन्, आमा छोरीहरू। यसरी आजको यो मेरो छोटो भिडियो सकिएको छ। अहिलेसम्म मेरो यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। Thank you, bye.